र अहिले समसामयिक विषयमा हामी छलफल गर्दैछौँ र मुख्य कुरा भनेको दृष्टिकोण हो। हामी सबैले मनमा राख्नुपर्ने पार्टी कार्यकर्ताहरू, युवा कार्यकर्ताहरू, जनवर्गीय र पेसागत सङ्गठनमा आबद्ध र सदस्य र कमिटीमा रहेका सबैले मनमा राख्नुपर्ने कुरा के हो भने दृष्टिकोण महत्त्वपूर्ण हुन्छ र त्यो विचार र दृष्टिकोण कसले दिन्छ भने हामीलाई हाम्रो पार्टीको केन्द्रीय समितिले दिन्छ, हाम्रो पार्टीका अध्यक्षज्यूले दिनुहुन्छ र हामी सबैले त्यसलाई पर्खनै पर्छ। सबैले याद गरौँ, पार्टीको विचार, पार्टीको लाइन, पार्टीको निर्देशन, पार्टीको दृष्टिकोण त्यो के हो भन्ने कुरा पहिलो कुरा हुन्छ। र यो पार्टी अनुशासन साङ्गठनिक अनुशासनको पहिलो कडी हो भन्ने सबैले मनमा राखौँ। सबै विशेष गरेर युवा साथीहरूले यो कुरालाई मनमा राख्न आवश्यक छ। पार्टीमा आबद्ध, वर्गीय सङ्गठनमा आबद्धले मेरो स्वतन्त्र विचार, मलाई यस्तो लाग्छ तपाईँ लेख्न पाउनुहुन्न, हामी लेख्न पाउँदैनौँ। स्वतन्त्रता छ, तर त्यस्तो खालको छाडा ढङ्गको स्वतन्त्रता सङ्गठनमा आबद्धहरूले पाउँदैन, मिल्दैन। हाम्रो सामूहिक विचार र हाम्रो मातृ पार्टीको विचार, मातृ पार्टीले लिएको लाइन के हो भन्ने कुरालाई हामी सबैले बुझ्न आवश्यक छ। र त्यसको निम्ति हाम्रो पार्टीको मुखपत्र, हाम्रो पार्टीका गतिविधिहरू, हाम्रो पार्टीका साहित्यहरू, हाम्रो पार्टीका विज्ञप्तिहरू र हाम्रो पार्टीका अग्रजहरूको विचार र उहाँहरूले हामीलाई दिनुभएको मार्गनिर्देशन, त्यसलाई कुर्नुपर्छ र त्यसलाई अक्षरशः लागू गर्नुपर्छ। यो अनुशासनभित्रको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसकारण लेनिनवादी सङ्गठन भनेर हामी भन्छौँ, मार्क्सवादी सङ्गठन भनेर हामी भन्छौँ र माओ त्सेतुङ विचारधारा हामी भन्छौँ। अब हामी सबैले मनमा के राखौँ भने विचार कसरी निर्माण हुन्छ भने भन्ने कुरा हामी सबैले त्यो पक्षमा हामीले ध्यान पुर्याउन आवश्यक छ। फेसबुक हेरेर, अघि पनि यहाँ कुरा उठ्यो, पश्चिमा प्रचार यन्त्रहरू सुनेर, पश्चिमा साहित्य पढेर र यो देशका शासक वर्गले फैलाउन खोजेको कुराहरू प्रचार यन्त्रमा आएका कुराको आधारमा अवधारणा निर्माण युवा, शिक्षक, कार्यकर्ता कसैले पनि गर्न पाउँदैन। अवधारणा निर्माण हामी कसरी गर्छौँ भने यसरी छलफल गरेर। अवधारणा निर्माण कसरी गर्छौँ भने पार्टीको साहित्य पढेर, पार्टीका अग्रजहरूको कुरा सुनेर, पार्टीको निर्देशन सुनेर। यो विषयमा हामी सबैले मनमा राखौँ र स्वतन्त्रताको नाउँमा अरूले, अरू पुँजीवादी दल र पुँजीवादी दलका कार्यकर्ताले झैँ हामी बोल्दैनौँ, हामी लेख्दैनौँ, हामी त्यसरी अगाडि बढ्दैनौँ। हामी सबैलाई थाहा छ, नेपालको राजनीतिक वृत्तमा सबैभन्दा राजनीतिक संस्कार भएको पार्टी नेपाल मजदुर किसान पार्टी भनेर हामीले दाबी गरेको होइन। राजनीतिक विश्लेषकहरूले, राजनीतिक चिन्तकहरूले, राजनीतिक पर्यवेक्षकहरूले र राजनीतिक क्षेत्रका जानकारहरूले। अब त्यो राजनीतिक संस्कार हामी युवा कार्यकर्ताहरू, नयाँ कार्यकर्ताहरूले हामीले दिने कि नदिने? यदि दिने हो भने हामीले पार्टीले यो घटनालाई कसरी हेर्दैछ, पार्टीले कस्तो भाषा, कस्तो शब्द प्रयोग गर्दैछ, त्यो समेत हामी चनाखो हुनुपर्छ। पार्टीले जेसुकै भनोस्, हाम्रो सङ्गठनले जेसुकै भनोस्, मलाई चाहिँ यस्तो लाग्छ, मैले देखेको यो, त्यसरी हामी भन्न पाउँदैनौँ। बरु छलफल गर्न पाउनुहुन्छ, मलाई यसरी मेरो विचार यसरी आइरहेको छ, के होला, म ठिक ठाउँमा छु कि बेठिक ठाउँमा छु, कृपया मलाई सम्झाइदिनु होला भनेर पार्टी कार्यालयमा, आफूभन्दा माथिल्लो तहको सङ्गठनमा, एकाइमा, पार्टी कमिटीमा, तपाईँ युवा सङ्घको वडा समितिमा हुनुहुन्छ भने नगर कमिटीमा, नगर कमिटीमा हुनुहुन्छ भने जिल्ला र केन्द्रीय समितिमा, जनवर्गीय सङ्गठन त्यसै गरी पार्टीका स्थानीय कार्यकर्ताहरू, स्थानीय जिम्मेवारहरूसँग हामीले छलफल चलाउने बानी गर्यौँ भने हाम्रा हरेक शब्द ठिक हुनेछन्, सही ठाउँमा पुग्नेछन्। होइन भने अरूले भन्दैछन् राजनीतिक संस्कार, राजनीतिक अनुशासन हेर्नु परे नेमकिपालाई हेर्नु, राजनीतिक सङ्गठन चलाउने कायदा, उपाय, तरिका, तौर तरिका बुझ्ने हो भने नेमकिपालाई हेर्नु। नेमकिपाका फुच्चे कार्यकर्ता, सानो कार्यकर्ता, विद्यार्थी कार्यकर्ता, हित समितिको कार्यकर्ताले पनि उही बोल्ने, माथिल्लो नेताहरूले त उही बोल्ने भइहाल्यो। त्यो किसिमको छाप समग्र नेपाली राजनीतिमा छ। यो विषयमा हामी सबैले अलि चिन्ता पनि लिनुपर्छ, अलिकति सोच्न पनि आवश्यक छ। र त्यसमा युवा कार्यकर्ताहरू, शिक्षकहरू र जिम्मेवारहरू सबैले यो विषयमा अत्यन्त संवेदनशील भएर एउटा एउटा शब्द लेख्ने बेलामा सोची विचारिकन, जसरी तपाईँ बाइक हाँक्ने बेलामा दायाँ बायाँ वर पर सबैतिर हेरेर तपाईँ हाँक्नुहुन्छ नि त, हो। बाइक हाँक्ने बेलामा आफ्नो सुरक्षाको विषयमा हामी सावधानी अपनाउँछौँ, अनि लेख्ने बेलामा, बोल्ने बेलामा, तर्क गर्ने बेलामा ती कुराहरूमा हामीले सावधानी, होसियारी अपनाएनौँ भने हाम्रो पार्टीको सेन्टिमेन्ट एउटा, तपाईँले बोलिराख्नु भएको अर्को हुने सम्भावना हुन्छ। त्यो खतराको विषय हो, त्यो अनुशासन उल्लङ्घनको विषय पनि हुन पुग्छ, जानेर या नजानेर। यो विषयमा सबै युवा साथीहरूसँग विशेष गरेर प्रचार यन्त्रमा अलिकति भनौँ सामाजिक सञ्जालको त्यो प्लेटफर्ममा सक्रिय कार्यकर्ताहरूले लेख्ने बेलामा, बोल्ने बेलामा मनगढन्ते हामीले लेख्न पाउँदैनौँ, मिल्दैन। अहिलेको जनताको अपेक्षाको हिसाबले पनि मिल्दैन र यो संवेदनशील घडीमा झनै मिल्दैन। यो विषयमा सबै युवा साथीहरू, युवा कार्यकर्ताहरू र जिम्मेवारहरूले मनमा राखौँ भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अहिले हामी सबैलाई हामीले मनमा राख्नुपर्ने कुरा के हो भने नेपालको राजनीतिक इतिहासमा विशेष गरेर यो बहुदलको पुनर्स्थापनापछि 46 सालको आन्दोलनपछि हाम्रो पार्टीले धारावाहिक रूपमा श्रमिकमा, मजदुरमा र पछि पुस्तिका आकारमा समेत एनजिओ आइएनजिओ भनेका के हुन्, एनजिओ आइएनजिओले के गर्छ, तिनीहरूले के गर्छन् भन्ने विषयमा पहिलो पटक खबरदार भनेर बोल्ने लेख्ने पार्टी नेपाल मजदुर किसान पार्टी हो। र एवं रीतले एनजिओ आइएनजिओहरू बढ्दै गए। नेपालको सन्दर्भमा केही नभए पनि 2 लाखको सङ्ख्यामा हुने सम्भावना धेरै छ। आधिकारिक रूपमा 54,000 एनजिओ भनिएको छ। त्यो मेरो विचारमा त्यो 54,000 मात्र होइन, त्योभन्दा धेरै लाखौँको सङ्ख्यामा गाउँ गाउँमा साइनबोर्डहरूबाट हामी अनुमान गर्न सक्दछौँ, त्यो निकै अगाडि हो। र सिभिल सोसाइटी भनेर 1 लाख छ भनिएको छ। हेर्नुहोस् त, नागरिक समाज भनेर औपचारिक र अनौपचारिक, त्यो सरकारी तथ्याङ्क होला सायद, र सरकारले उपलब्ध गरेको तथ्याङ्कको आधारमा बाहिर आएको कुरा भयो। र एनजिओ आइएनजिओ मात्र अन्तर्राष्ट्रिय, त्यो भनेको सिधै विदेशी पैसा आउने संस्था नेपालमा लगभग लगभग 200 छ भनिएको छ। उनीहरूको तथ्याङ्कले भन्छ 154, त्यो घोषित होला, अघोषित रूपमा चलाइराखेको त्यत्तिकै हुने सम्भावना रहन्छ। हेर्नुहोस् त, हाम्रो देशमा यसरी लाखौँको सङ्ख्यामा एनजिओ आइएनजिओहरूको जन्म कसले गरायो, कसको हिस्सेदारी छ, कसको स्वार्थमा चलाइए? बारम्बार नेपाली राजनीतिमा आलोचनाको विषय र विरोधको विषय भइरहेको कुरा के हो भने अधिकांश नेपालका 100वटा एनजिओ आइएनजिओहरू मध्येमा 60% एमाले चलाउँछ, एमालेका जिम्मेवार नेताहरूले चलाउँछ भनेर बरोबर बहसको रूपमा अगाडि आएको त हामीलाई थाहा छँदैछ। यो खतराको विषय हो कि होइन? आज हाम्रो देश कहाँ पुग्यो, कसले पुर्यायो, यसमा एउटा कारक पक्ष के हो भने ती नै एनजिओ आइएनजिओहरू हुन्, जुन एनजिओ आइएनजिओले विदेशी पैसा सिधा यहाँ ल्याउँछन् र बाँड्छन् र यहाँका कर्मचारीहरूलाई भ्रष्ट बनाउने, यहाँका नेताहरूलाई भ्रष्ट बनाउने, कर्मचारीहरूलाई भ्रष्ट बनाउने काम ती नै तत्त्वहरू, ती नै पक्षहरूले गरेको हामीलाई थाहा छ। हाम्रो पार्टी अध्यक्षज्यूले केही वर्ष अगाडि देशमा लगभग 22,000 दुईटा तलब खानेहरू नेपालमा छन्, सरकारी तलब पनि खाने, विदेशी रको पैसा या भारत आइसी खाने मानिसहरू यहाँ छन् भनेर उहाँले भन्नुभएको थियो। एकजना पूर्व सचिवले त 2000 प्लस गरेर बिजुक्छेजीले 21-22 हजार भन्नुभयो, त्यसमा अलिकति सच्याउँछु 23-24 हजार छन् भनेर भनेको हामीले सुनेकै कुरा हो। यो देश एकै बाजी यसरी पुगेको होइन।
रसातलमा एकै बाजी पुगेको होइन। पछिल्लो यो 35 वर्षलाई मात्र हामीले हिसाब किताब गर्ने हो भने एनजिओ आइएनजिओ को मार्फत विदेशी पैसा यहाँ हुल्याए, विदेशी पैसा ल्याए र बिगार्नु बिगारे। मान्छेको प्रवृत्ति, मान्छेको चरित्र, मान्छेको सोच त्यो भ्रष्टीकरणतर्फ लगेको हामीलाई थाहा छ। सारमा मात्र म तपाईँहरूलाई बताउँछु, उता सोभियत सङ्घको 1991 को दुर्घटना सोभियत समाजवादलाई असफल बनाउनको निम्ति पनि त्यहाँ पनि लाखौँ लाख पश्चिमाहरूले लाखौँ लाख त्यहाँ आइएनजिओ एनजिओहरू चलाएका थिए र त्यहाँ विशेष गरेर विद्यार्थी र युवाहरूलाई बिगारेको अवस्था थियो। हरेक युनिभर्सिटीमा, हरेक कलेजमा, हरेक शिक्षालय र हरेक कार्यालयहरूमा तिनीहरू पसेर अब यो समाजवादको नारा छोडिदिनु, अब आनन्द लिने, अझ अब मनोरञ्जनका कुराहरू, अब शान्तिका कुराहरू, अब सह अस्तित्वका कुराहरू त्यसमा भए त्यति भए त पुगिहाल्यो नि भनेर तिनीहरूलाई विचार चाहिँदैन, सिद्धान्त चाहिँदैन, नैतिकता त झनै चाहिँदैन, अब उच्छृङ्खलतातर्फ जाने भनेर नियोजित रूपमा पश्चिमाकरण गरिएको थियो। पुँजीवाद लाद्ने, पुँजीवाद लग्ने त्यो किसिमको षड्यन्त्र भएको थियो र 1991 मा त्यस्तो विशाल सोभियत सङ्घलाई, सोभियत समाजवादलाई टुक्रा टुक्रा बनाइदियो, 15 टुक्रामा विभाजित गरिदियो। त्यो सिआइए को पैसा, अमेरिकी पैसा, त्यो आइएनजिओ एनजिओहरू हेर्नुहोस् त, हामीले इतिहासमा पढेका थियौँ, एवं रीतले विभिन्न देशहरूमा त्यही षड्यन्त्रहरू गरेको, त्यही चलखेलहरू गरेको, त्यही किसिमका गतिविधिहरू गरेको हामीले पढेका छौँ, सुनेका छौँ, देखेका छौँ। ठिक त्यही फर्मुला हाम्रो देशमा पनि लागू गरेको अवस्था छ। हेर्नुहोस् त, यो यसो हेर्दा मोहडामा अगाडि को छ महत्त्वपूर्ण कुरा त्यो होइन, दबुमा के छ, को नाच्दैछ त्यो ठुलो कुरा होइन, डिरेक्टर को हुन् र त्यसको फाइनान्सर को हुन् भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। फाइनेन्सियली कसले सपोर्ट गर्दैछ, विचार कसको, निर्देशन कसको, त्यो महत्त्वपूर्ण हुन्छ। र अहिले यहाँ जुन नाटक मञ्चन गरियो त्यसको निर्देशक, त्यसको फाइनेन्सिङ गर्ने काम सिआइएले गर्यो, रले गर्यो, त्यसो भन्नाले अमेरिकाले गर्यो, भारतले गर्यो। परिणामले त्यो पुष्टि हुँदै जानेछ। एउटा मात्र अहिले त आइएनजिओ एनजिओ भनेर केही दुई चारवटा एनजिओ मात्र अहिले जनताले चिन्दैछन् यो घटनासँग प्रत्यक्ष सरोकार रहेकाहरू भएकाहरू, तर अब इतिहासको पन्नामा पछि थपिनेछन् सयौँ अरू एनजिओ आइएनजिओहरू। हिजो 52 सालदेखि 62 सालसम्म देशमा उपद्रव हुँदा त्यतिखेर सुरुमै हाम्रो पार्टीले भन्यो, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूले भन्नुभयो, यो सबै भारतको खेल हो, भारतीय रले पाल्यो, पोस्यो, तालिम दियो, हतियार दियो, जनशक्ति दियो, सारा कुरा उसले दियो, नेपालमा उपद्रव गर्दैछ, खबरदार भनेर त्यतिखेर भारतीय ट्रोजन हर्स माओवादीलाई भारतीय ट्रोजन हर्स भन्दा कतिपयले विमति जनाएका थिए अथवा त्यो स्वीकार्ने साहस तिनीहरूले देखाएका थिएनन्। आज धेरै धेरै साहित्यहरू आइसकेका छन्, इतिहासका धेरै धेरै किताबहरू पुस्तकहरू आइसकेका छन् जुन कुराले त्यो प्रमाणित गर्दछ र भारतीय धेरै राजनीतिक विश्लेषकहरू र भारतीय शासक वर्गले पनि त्यो कुराको पुष्ट्याई पेश गरिसकेको अवस्था छ। यो विषयमा पनि बहस प्यारलली हामीले चलाउँदै जान आवश्यक छ। यो घटनाको पुष्टि गर्नको निम्ति त्यो घटनाको रेफरेन्स लिएर हामीले कुराकानी गर्यौँ र अध्ययन गर्यौँ भने हामी सही टुङ्गोमा हामी पुग्न सक्नेछौँ। र अर्को, यो यति साह्रो हुनुको कारण के हो भने वास्तवमा राजनीतिक क्षेत्रमा देखिएको अवसरवाद, सिद्धान्तहीनता, विचार अब चाहिँदैन, यो कम्युनिजम भन्ने कुरा 200 वर्षमा पनि आउँदैन भनेर घोषणा गर्ने को हुन्? प्रचण्ड होइन? नेपाल मजदुर किसान पार्टीले भनेको जस्तो समाजवाद त 200 वर्षमा पनि आउँदैन भनेर भक्तपुरमै आएर बोलेर गएका होइनन्। त्यसै गरी अब यस्तो खालको समाजवाद चाहिँदैन भनेर अनेक बहुदलीय जनवाद भन्दै भन्दै कहाँसम्म पुगे, कहाँसम्म पुग्यो भन्ने कुरा आज अहिले भर्खरै मात्र उता गुन्डुमा एउटा कार्यक्रम भएछ उनीहरूकै युवा सङ्घको, बोलिरहँदा भूतपूर्व प्रधानमन्त्री 23 गतेसम्म 24 गतेसम्मको प्रधानमन्त्रीले एउटा गतिलो तर्क, एउटा गतिलो प्रमाण पेश गर्न सकिरहेको अवस्था छैन, जिम्मेवारीपूर्ण ढङ्गमा आफ्नो अभिव्यक्ति राख्न सकेको स्थिति छैन। हेर्नुहोस् त कुन ढङ्गमा पुर्यायो। विचारमा चिप्लिसकेपछि हाम्रो पार्टी अध्यक्षज्यूले धेरै अगाडि भन्नुभएको हो, विचार सिद्धान्तमा चिप्लिनु र हिमालयमा चिप्लेटी खेल्नु उस्तै हो, पुग्ने रसातलमै हो भनेर आजभन्दा 40 वर्ष अगाडि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको थियो। आज त्यही विचारमा खेलाची गरिनाले, त्यही सिद्धान्त बेचिदिनाले, र पुँजीवादलाई स्वीकार्नाले आज न तिनीहरूको कम्युनिस्ट पार्टीको नाम नै रह्यो, न तिनीहरूको झन्डाको कुनै इज्जत नै रह्यो। अब सारा चिज गइसकेपछि लाज ढाकेसरी आफ्नो पार्टी कार्यालय, जलेको पार्टी कार्यालयमा ठुलो झन्डा हल्लाउँदैमा त्यो कम्युनिजम आउँछ, त्यो समाजवाद हुन्छ? यहाँनिर हामीले होस पुर्याउनु पर्ने। हेर्नुहोस्, त्यसकारण समाजवाद त्यसरी आउँदैन, निर्वाचनबाट समाजवाद आउँदैन, पुँजीवादी निर्वाचनबाट पुग्न सकिन्न भन्दासम्म तिमीहरू त्यस्तो कुरा गरिराख, हामी खुरुखुरु हिँड्छौँ भनेर पैसा खर्च गरेर, पैसाले किनबेच गरेर मतको आधारमा जितेर गएर सरकारमा पुग्ने सपनाको कारण आज नेपाली जनताले यो दुर्भाग्य बेहोर्नु पर्यो। हेर्नुहोस् त, नाम एउटा काम अर्को, यो हो सिद्धान्तहीनता, यो हो अनैतिक, राजनीतिक अनैतिकता भनेको यही नै हो। त्यसकारण सिद्धान्त, विचार, राजनीतिक नैतिकता भनेको साह्रै साह्रै महत्त्वपूर्ण हुन्छ। जुन महत्त्व नेपाल मजदुर किसान पार्टीले धेरै अगाडिदेखि त्यो झन्डा, विचार, सिद्धान्त, नैतिकताको झन्डालाई उजागर गर्दैछ, फहराउँदैछ। यसमा हामी सबै अडिग हुन आवश्यक छ। सिद्धान्त त्यागेकाहरूसँग सङ्गत नगर्ने, विचार त्यागेकाहरूसँग सङ्गत नगर्ने, अनैतिक र चरित्रहीनहरूसँग टाढा बस्ने, त्यस विषयमा युवा कार्यकर्ताहरू, हामी सबै कार्यकर्ताहरूले मनमा राख्न आवश्यक छ। त्यसमा चिप्लिएको खण्डमा गति कसको हुन्छ? एमालेको जस्तो गति हुन्छ, माओवादीको जस्तो गति हुन्छ, कङ्ग्रेसको जस्तो गति हुन्छ। त्यसकारण यस्तो बेलामा अझै हामीले सिद्धान्तलाई कसरी स्वीकार्ने, कसरी त्यसलाई व्यवहारमा उतार्ने भन्ने विषयमा युवा कार्यकर्ताहरू त्यो अठोटका साथ, त्यही भावनाका साथ सक्रिय भएर हामी हिँडेको खण्डमा अझ उचित हुने म यहाँहरूसँग सल्लाहको रूपमा राख्न चाहन्छु। र हाम्रो देशमा गरिबीको फाइदा तिनीहरूले, देशका शासक वर्गले पनि हाम्रो गरिबीको फाइदा उठाए। हाम्रो गरिबी र पिछडापनको फाइदा कसले उठाए भने विदेशी तत्त्वहरूले उठाए। नेपाल गरिब छ, नेपाल हरेक हिसाबले नेपाली जनता शोषित पीडित छन् र तिनीहरूलाई एक छाकको आधारमा दुई चार पैसा दुई चार डलरको आधारमा किन्न सक्छौँ भन्ने त्यो घमण्ड, त्यसैको आधारमा तिनीहरूले यहाँ चलखेल गरेका हुन्। आज यो स्थितिसम्म पुग्नुको कारण वास्तवमा हाम्रो गरिबीमाथिको तिनीहरूको ब्रह्मलुट हो। भ्रष्टाचार त एउटा पक्ष भइहाल्यो, त्यसमाथि हामीलाई सांस्कृतिक रूपमा दमन गर्ने वास्तवमा तिनीहरूको धेरै अगाडिदेखिको प्लान हो। तपाईहरुलाई थाहा छ, यो एकै बाजी हाम्रा केटाकेटीहरूले अनेक खालका तरङ्गहरू ल्याउनुको कारण वास्तवमा क्लासभित्रैबाट ल्याइएको हो। यो युनिभर्सिटीको क्लासबाट, स्कुलका क्लासहरूबाट, बाबु यो देशमा केही पनि छैन, विदेश जा, यहाँ त यस्तै हो। हेर्नुहोस् त, पढाइयो त्यो। हाम्रो करिकुलममा, पाठ्यक्रममा के घुसाइयो भने पश्चिमा देशहरू महान, अमेरिका ग्रेट, अमेरिकी लिडर्सहरू ग्रेट, पश्चिमा देशहरू युरोप महान। हेर्नुहोस् त, गलत पढाइयो, गलत पढाउँदा हामीले चिर्न सकेनौँ, चिर्न पाएनौँ, त्यसको परिणाम हो यो। हेर्नुहोस् त, त्यसकारण देश, आफ्नो देश, आफ्नो मातृभूमि फर्स्ट, र मेरो समाजको मैले निस्वार्थपूर्वक सेवा गर्नको निम्ति म तयार हुनुपर्छ भन्ने सेवा भावको भावना हामीले दिन नसक्नाले र विदेशी करिकुलम होइन स्वदेशी करिकुलम राखेर हामी अगाडि बढ्न नसक्दा, नेपालको शिक्षा मन्त्रालयले, नेपाल सरकारले त्यसमा ध्यान पुर्याउन नसक्दा आज हाम्रा केटाकेटीहरूले विदेशीले जे सिकाए जेन्जी भन्यो जेन्जी, उसले जे जे नारा ल्यायो त्यही त्यही नारामा। तपाईहरुले एउटा कथा सुन्नुभयो होला, पाइड पाइपर, हेमेलिनको एकजना बाँसुरी वादकको कथा। बाँसुरीले मन्त्र मुग्ध पार्छ, केटाकेटीहरू सारा त्यो गाउँको सारा केटाकेटीहरू लिएर जान्छ एकजना बाँसुरी वादकले बदलाको निम्ति। हेर्नुहोस् त, आज हाम्रा केटाकेटीहरूलाई लट्ठ पार्ने काम त्यस्ता बाँसुरी वादकहरू, ती बाँसुरी वादकहरू विदेशी हुन्, वास्तवमा विदेशी हुन्। त्यसकारण अब कसरी जोगाउने त, कसरी फर्काउने त, यस्ता खालका छलफलहरू गाउँ गाउँमा, टोल टोलमा, घर परिवारमा हामीले छलफल गर्दै सही के हो गलत के हो त्यो छुट्याउने विवेक हामीले दिन आवश्यक छ। हामी आफै पनि अडिग हुन आवश्यक छ र साथसाथै नयाँ पुस्तालाई त्यो खालको सोच, त्यो खालको चिन्तन हामीले दिन आवश्यक छ। त्यसो दिन नसकेको खण्डमा हाम्रो देश रहन्छ या रहँदैन कुनै ठेगानको विषय छैन। त्यसकारण यो विषयमा पनि हामीले मनमा राखौँ। र अघि मैले एमालेको कुरा गरेँ, एनजिओ आइएनजिओ, तपाईहरुले तुसानल भन्ने एउटा किताब पढ्नुहोस्। नेपाली कङ्ग्रेसकै एकजना पहिलाको मान्छे र पछि पत्रकारले लेखेको, सिधा सिधा पैसा माग्ने भारतसँग रसँग, कसले? नेपाली कङ्ग्रेसले, उनीहरूको कार्यक्रमको निम्ति, चुनाव लड्नको निम्ति। हेर्नुहोस् त, नेपाली कङ्ग्रेसलाई भारतीय दलाल भन्नुन्जेल कतिपयले अस्वीकार गरे अथवा चित्त दुखाए। त्यो किताब एउटा काफी छ।
तुसानल भन्ने देवप्रसाद त्रिपाठीले लेखेको किताब हेर्नुहोस् त, हामीले भनिराख्नु पर्दैन। त्यस्ता खालका शासक दलहरू र तिनीहरूका नेताहरूको कारण हामी नेपाली जनताले दुःख पाएका हौँ, हाम्रा नेपाली युवाहरूले हामीले दुःख पाएका हौँ। यो विषयमा पनि हामीले छलफल चलाउँ। र लेनिनले एकचोटि के भन्नुभएको छ भने क्रान्तिकारी सङ्गठन, क्रान्तिकारी विचार र क्रान्तिकारी सिद्धान्त र क्रान्तिकारी नेतृत्व नभइकन परिवर्तन क्रान्ति सम्भवै छैन। अब मनमा अरूले यसो हाहु गर्दैमा देशमा परिवर्तन ल्याइदेला भनेर आश गर्नु जति अवसरवादी चरित्रहरू केही पनि होइन। हामीले आफैले ल्याउने हो। हाम्रो पार्टी अध्यक्षज्यूले बारम्बार भन्दै आइराख्नु भएको छ नि त, हाम्रै खुट्टामा उभिएर हामी क्रान्ति गर्छौँ, परिवर्तन गर्छौँ, देशको सेवा गर्छौँ, अरूको माना चामल खाएर होइन। नेपाली जनता मजदुर किसानहरूसँग मागेर मजदुर किसानहरूको भरमा हामी परिवर्तन ल्याउँछौँ र उनीहरूकै निम्ति हामी सेवा गर्छौँ भनेर हाम्रो पार्टी अध्यक्षज्यूले अन्तर्वार्तामा, भाषणमा, मन्तव्य प्रशिक्षणमा उहाँले बारम्बार भन्दै आइराख्नु भएको हामीले फेरि स्मरण गर्न आवश्यक छ। त्यसकारण कसैको भरमा क्रान्ति हुँदैन, हामी आफैले त्यसको सङ्गठन निर्माण गर्नुपर्छ, हामी आफैले त्यो विचारलाई बोक्नुपर्छ र त्यो विचार फैलाउनुपर्छ, अनि मात्र परिवर्तन, आमूल परिवर्तन र क्रान्तिको बाटो फराकिलो हुँदै जान्छ। यो विषयमा पनि थप अध्ययनलाई अगाडि बढाउँ भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अहिले हेर्नुहोस्, 3 वर्षसम्म लगातार हामीले एमसीसी को विरोध गर्यौँ, एमसीसी को मात्रै, नागरिकता विधेयकको विरोध त बाँकी छँदैछ। एमसीसी को विरोध गर्दा कतिपयले अहिले मन्त्री बन्न गएकाहरू समेत उहाँ त ठुलै नेता, ठुलै उज्यालोको नेता भनेर चरित्र त्यो किसिमले एउटा निर्माण गरेको अवस्था थियो अथवा त्यो किसिमको बाहिर फैलाइएको थियो प्रचारबाजी। आज हेर्नुहोस्, यो अहिले जे घटना घटेको हो त्यो एमसीसी को परकम्प हो भनेर विश्लेषण गर्नुभयो, त्यो पोइन्टबाट तपाईँ अगाडि बढ्नु हो भने फरकै पर्दैन। एमसीसी आएर के हुन्छ, विकास हुन्छ, झिलिमिली हुन्छ, आदि इत्यादि हुन्छ भनेर बताइयो। हामीले होइन, गलत, त्यो बिख हो, नखाउँ भन्दा सदनमा सडकमा बार बार नेपाल मजदुर किसान पार्टी एक्लैले भन्यो, तर एमसीसी व्याख्यात्मक टिप्पणी भन्दै एमसीसी पारित गर्यो। आज रणमैदान बन्यो कि बनेन? बानेश्वरमै पुगेर रणमैदान बन्छ नेपाल, युद्ध मैदान, साम्राज्यवादी शक्तिहरूको त्यो खेल मैदान बन्छ। तिमीहरूलाई यही तालले हो भने तिनीहरूलाई अरू देशका राष्ट्रपति, दक्षिण कोरियाको राष्ट्रपतिलाई चाहिँ तिनीहरूलाई पनि माथि चढाएर फाँसी दिइदिनेछ समेत हामीले भन्यौँ। आज हेर्नुहोस् देशको चित्र, एमसीसी आज हिजो पनि सम्झौता गर्यौँ एमसीसी को, त्यो फटाफट अगाडि लग्ने अहिले खबरहरू कुराहरू छन्। भनेपछि यो अमेरिकी स्वार्थ हो कि होइन? कहिलेकाहीँ घटना घट्ने बेलामा त्यो घटना घटेपछि कसले प्रत्यक्ष लाभ हासिल गर्दछ त्यो त्यसको कारक हो भन्ने कानुनले पनि, व्यवहारले पनि, सामाजिक रीतिरिवाजको हिसाबले पनि त्यो पुष्टि हुन्छ। अहिले कसले फाइदा उठाउँदैछ? सिधै अमेरिकाले। हिजो खबर आयो अमेरिकाले अनुदान दिने रे। हेर्नुहोस् त, हरेक कुराहरूमा अब ऊ आफ्नो दाउमाथि पार्ने र यहाँ आएर नेपाली जनताको सेवा गर्ने होइन, यसलाई एउटा स्प्रिङ बोर्डको रूपमा प्रयोग गरेर दायाँ बायाँ उत्तर दक्षिण सबैतिर हान्ने। अनि उसको स्वार्थ भनेको के हो भने संसारमा उसको एक ध्रुवीय शासनलाई, युनिपोलर वर्ल्डलाई उसले कन्टिन्युटी दिन खोजेको हो। वास्तवमा भन्ने हो भने संसारमा अमेरिका चक्रवर्ती राजाको रूपमा ऊ प्रस्तुत हुन चाहेको अमेरिकाको अहिलेको ट्रम्प हेर्नुहोस् त, त्यो सबै षड्यन्त्रमा फसा हाम्रा केटाकेटीहरूको ज्यान गयो, हाम्रो यो विध्वंस मच्यो। नेपालको इतिहासमा 2 दिनमा यति धेरै जनधनको क्षति, यति धेरै आगजनीका विध्वंस, अन्तर्ध्वंसका घटनाहरू नेपालको इतिहासमा सायद भएकै छैन। कसैले बम हानेकै होइन, तर यति विशाल ठुलो स्केलमा जुन एउटा भनौँ हामीले क्षति बेहोर्यौँ, त्यसको कारक को हो, त्यसको विरोध हामीले गर्नुपर्छ। त्यसरी भनिरहँदा अमेरिकी साम्राज्यवादको विरोध नगरिकन, भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीको विरोध नगरिकन कुनै पनि विश्लेषण सही साबित हुनै सक्दैन। यो विषयमा पनि युवा साथीहरूसँग मैले छलफलको रूपमा राखेँ। आगामी दिनमा हामीले विभिन्न ठाउँहरूमा, चाहे 5 जना, 10 जना, 15 जना किन नहोस्, हामी कार्यरत ठाउँहरूमा पनि, तपाईँ सहकारीमा हुनुहुन्छ, तपाईँ स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, टिम क्लबमा हुनुहुन्छ, या तपाईँ कुनै टोल सुधार समितिमा मात्र हुनुहुन्छ भने पनि त्यहाँ छलफल चलाउन आवश्यक छ। देश जोगाउने हो भने अब जेनजी नै सही, त्यो अल्फा नै सही, तिनीहरूलाई यो देश छोड्ने हो भने हामीले त देश भोग्यौँ, देश देख्यौँ, र अब उनीहरूलाई देश सुम्पेर जाने हो, सन्तान दर सन्तानसम्म देश सुम्पेर जाने हो भने अहिले हामीले शत्रु को हो मित्र को हो चिन्नुपर्छ र नेपाल मजदुर किसान पार्टीलाई साथ दिनु बाहेक अर्को विकल्प छँदै छैन। अरू शासक वर्गलाई साथ दिउन्जेल यो देश यस्तै हालतमा पुग्छ भनेर हामीले छलफल गर्यौँ भने सायद धेरै सम्भावना छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि कुरा बुझ्नुहुनेछ। यति कुरा यहाँहरू समक्ष राखेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्, धन्यवाद।